हेलो एभ्रिवान, आज म फेरि पनि तपाईहरुमा चाहिँ उपस्थित भइसकेको छु एउटा नयाँ भिडियोको साथमा। आजको भिडियोमा चाहिँ मैले तपाईहरुमा चाहिँ एकदमै इम्पोर्टेन्ट भिडियो लिएर आएको छु। आजको भिडियो चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो न्युमेरिकल मेथडमा चाहिँ के हुन्छ भन्दाखेरि इन्टरपोलेसन र कर्भ फिटिङ जुन चाहिँ च्याप्टर 3 मा चाहिँ पर्दछ हैन। त्यो च्याप्टर 3 को इन्टरपोलेसन र कर्भ फिटिङको तपाईको फर्मुलाहरू चाहिँ एकदमै धेरै हुन्छ क्या। त्यो फर्मुलाहरू चाहिँ कसरी याद गर्ने, ट्रिक कुन ट्रिकले याद गर्ने हैन, यो याद नगरिकन चाहिँ नहुने फर्मुलाहरू हुन् हैन। त्यही भएर चाहिँ यो फर्मुलाहरूलाई चाहिँ तपाईहरुले जसरी भए पनि एक्जाममा सम्झेरै जानुपर्ने हुन्छ। कतिलाई चाहिँ यही प्रब्लम हुन्छ कसरी चाहिँ फर्मुला घोक्ने होला, तर फर्मुला घोक्नु पर्दैन। हेर्नुहोस्, मैले यस्तो इजी तरिका लिएर आएको छु हैन। तपाईहरुमा चाहिँ अलिअलि घोक्नु पर्ला त्यत्रो, तर तपाईले यो चाहिँ मरिहत्ते गरेर चाहिँ घोक्नु पर्दैन। त्यति कुरो ग्यारेन्टी चाहिँ मैले यो भिडियो सकेपछि तपाईलाई चाहिँ यति कुराको चाहिँ ग्यारेन्टी दिनेछु। कृपया भिडियो चाहिँ स्किप नगरिकन हेर्नु होला, त्यसपछि मात्र तपाईहरुले चाहिँ राम्ररी बुझ्न सक्नुहुनेछ हैन। सबैभन्दा पहिलो चाहिँ हामीले चाहिँ इन्टरपोलेसनमा चाहिँ याद गर्नुपर्ने चाहिँ हामीले सम्झिनुपर्ने फर्मुला चाहिँ विशेष गरी चाहिँ Newton's forward, Newton's backward, Gauss forward central difference formula, Gauss backward central difference formula, Stirling interpolation formula, Bessel's formula हैन। अर्को भनेको चाहिँ के रहेको छ भन्दाखेरि ल्याग्रान्जी इन्टरपोलेसनको फर्मुला, अर्को भनेको न्युटन्स डिभाइडेड डिफरेन्सको फर्मुला, अर्को भनेको क्युबिक स्प्लाइन, मेन भनेको क्युबिक स्प्लाइन हैन। विशेष गरी सोध्ने पनि यही हुन्छ हैन। यो फर्मुला चाहिँ कसरी घोक्ने, कसरी याद गर्ने भन्ने चाहिँ सजिलो तरिका मैले तपाईलाई सिकाउने छु। अब ल है त सुरु गरौँ आजको भिडियो। सबैभन्दा पहिलो चाहिँ बुझौँ हामीले के बुझ्नुपर्छ न्युटन्स फरवर्ड इन्टरपोलेसन र न्युटन्स ब्याकवर्ड इन्टरपोलेसन फर्मुला कतिखेर युज हुन्छ भन्दाखेरि चाहिँ जब चाहिँ हामीलाई चाहिँ इन्टरपोलेसनको भ्याल्यु हैन, हामीलाई चाहिँ कुनै इन्टरपोलेसनको भ्याल्यु यदि टेबलको चाहिँ पहिलो यानि कि पहिलो टेबलको नजिक यानि कि सुरुवातमै चाहिँ हामीलाई चाहिँ इन्टरपोलेसनको भ्याल्यु चाहिएको छ भने त्यतिखेर Newton's forward interpolation formula use गर्छौँ। र न्युटन्स ब्याकवर्ड कतिखेर भन्दाखेरि कुनै पनि फङ्सनको भ्याल्यु हामीलाई चाहिँ के भन्छ भन्दाखेरि टेबलको इन्डतिर दिएको छ हैन भन्ने त्यतिखेर चाहिँ हामीले के गर्छौँ भन्दाखेरि न्युटन्स ब्याकवर्ड इन्टरपोलेसन फर्मुला चाहिँ हामीले युज गर्ने गर्दछौँ हैन। जस्तै कि मैले तपाईहरुलाई चाहिँ एउटा इक्जाम्पलको रूपमा देखाउँछु हैन, कतिखेर Newton's forward interpolation use गर्ने भन्दाखेरि मानौ मेरो चाहिँ यहाँ 1941 कति छ 46 छ। मलाई मानौ मलाई चाहिँ के को भ्यालु चाहिएको छ भन्दाखेरि 1941 देखि 1951 को बिचको भ्यालु मलाई चाहिएको छ भने त्यतिखेर मैले के गर्छु Newton's forward interpolation formula use गर्छु भने यदि मलाई 1981 र 1991 को बिचको भ्यालु मलाई कुनै पनि अब स्पेसिफाई गरेर 1988 को निकाल भनेर मलाई दिएको छ क्वेसनमा भने त्यतिखेर मैले ब्याकवर्ड इन्टरपोलेसन फर्मुला युज गर्छु भनेर चाहिँ तपाईले जान्नुपर्छ। फर्मुला घोक्नु पर्ने, अब फर्मुला घोक्यो के को फर्मुला घोक्यो भने चाहिँ प्रब्लम हुन्छ क्या। त्यही भएर मैले तपाईलाई बुझाइदिएको क्या न्युटन फर्मुला कतिखेर युज गर्ने, न्युटन्स ब्याकवर्ड कतिखेर युज गर्ने। र अर्को रहेको छ सेन्ट्रल डिफरेन्स। सेन्ट्रल डिफरेन्स फर्मुलामा हाम्रो चारवटा फर्मुला पर्छ, जुन चाहिँ के के हो भन्दाखेरि एउटा भनेको Gauss forward central difference formula, अर्को भनेको चाहिँ Gauss backward central difference formula, र अर्को भनेको स्टिर्लिङ फर्मुला, र अर्को भनेको बेजल्स फर्मुला। चारवटा फर्मुला भनेको सेन्ट्रल डिफरेन्सको फर्मुला। सेन्ट्रल डिफरेन्स फर्मुला भनेको कस्तो भन्दाखेरि चाहिँ मानौ यही एक्जाम्पलमा हेर्नुहुन्छ भने चाहिँ तपाईले हेर्न सक्नुहुनेछ। मानौ मलाई चाहिँ बिचतिरको चाहिँ इन्टरपोलेटेड भ्यालु निकाल भनेको छ 1961 र 1971 यति बिचतिरको मलाई भ्यालु भनेको छ भने त्यतिखेर तपाईले चाहिँ सेन्ट्रल डिफरेन्स फर्मुला युज गर्नुहुन्छ। सेन्ट्रल डिफरेन्स फर्मुला यानि कि अब यो चारवटामा जुन पनि युज गर्न पाइन्छ तपाईले हैन। त्यसको पनि एउटा क्राइटेरियाहरू छन्, त्यो चाहिँ तपाईले हेर्नु होला हैन। मैले चाहिँ अहिले चाहिँ तपाईलाई ट्रिक मात्र भन्न गएको छु, मैले त सिम्पली तपाईलाई चाहिँ एउटा ब्याकग्राउन्ड मात्र क्रिएट गरिदिएको हो कि तपाईलाई चाहिँ सम्झिन सजिलो होस् यो के फर्मुला रहेछ, किन घोक्ने भन्ने कुरो मात्र भनिदिरहेको छु हैन। यसमा चाहिँ तपाईले चारवटा फर्मुला तपाईले यदि क्वेसनमा स्पेसिफाई गरेको छ भने तपाईले चाहिँ त्यही फर्मुला युज गरेर गर्नुपर्छ। यदि स्पेसिफाई गरेको छैन भने तपाईले चारवटामा सेन्ट्रल डिफरेन्सको लागि जुन पनि युज गर्न सक्नुहुनेछ। यति कुरो त तपाईले बुझ्नुभयो होला है। त्यसै गरी अब ल्याग्रान्जी इन्टरपोलेसनको कुरो गरौँ र न्युटन डिभाइडेड डिफरेन्सको कुरो गरौँ। ल्याग्रान्जी इन्टरपोलेसन कस्तोमा युज गर्ने र न्युटन्स डिभाइडेड कस्तोमा युज गर्ने। मानौ कि हैन, मैले तपाईँलाई एउटा इक्जाम्पल भन्छु। मानौ कि मलाई के दिएको छ, टाइम दिएको छ, टाइम अफ रेनफल हैन, टाइम अफ रेनफल दिएको छ, रेनफल। अर्को भनेको चाहिँ के दिएको छ, कलेक्टेड वाटर लेभल हैन, कलेक्टेड वाटर लेभल भनेर मलाई दिएको छ 1 23 3 61 10 203। अब यहाँ हेर्नुहोस् त तपाईँको चाहिँ इन्टरभल चाहिँ इक्वल छैन क्या, इक्वल इन्टरभल छैन, 1 देखि 3, 3 देखि 10 रे, सिधै इन्टरभल चाहिँ इक्वल छैन र तपाईँलाई चाहिँ 6.5मा चाहिँ इन्टरपोलेसनको भ्यालु निकाल भनेर भनेको छ। त्यो केसमा तपाईँले के गर्नुहुन्छ भन्दाखेरि हेर्नुहोस्, तपाईँको चाहिँ इन्टरभल इक्वल छैन। इक्वल इन्टरभल भयो भने मात्र हामीले के गर्छौँ, अगाडिका फर्मुलाहरू युज गर्न सक्छौँ है।
तपाईँले बुझ्न सक्नुहुन्छ। न्युटन्स फरवर्ड ब्याकवर्डहरू यिनीहरू चाहिँ इन्टरभल तपाईँको इक्वल भएको केसमा मात्र यी फर्मुलाहरू युज गर्नुहुन्छ। यदि तपाईँको इन्टरभल यसै गरी इक्वल छैन भने त्यो केसमा तपाईँले लाग्रान्जे इन्टरपोलेसन फर्मुला र न्युटन्स डिभाइडेड डिफरेन्स फर्मुला दुईटा गरी चाहिँ इक्वल युज गर्नुपर्ने हुन्छ भन्ने कुरो तपाईँलाई बुझ्न सक्नुहुनेछ। भने अब चाहिँ क्युबिक स्प्लाइन चाहिँ कतिखेर युज गर्ने त? कतिखेर युज गर्ने भन्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ मानौँ पोलिनोमियल होइन, यो पोलिनोमियलहरूको चाहिँ तपाईँहरूले चाहिँ फङ्सनहरू क्रिएट गर्नु परेमा होइन, अनि तपाईँहरूले चाहिँ पोलिनोमियल फङ्सनका भ्यालुहरू पत्ता लगाउनु परेमा अथवा तपाईँले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि चाहिँ इक्वेसन त्यो हाम्रो टेबुलर फर्मको डाटाको चाहिँ इक्वेसन तपाईँले पत्ता लगाउनु पर्यो होइन, त्यो केसमा तपाईँ क्युबिक स्प्लाइन युज गर्न सक्नुहुन्छ। यसको चाहिँ दुईवटा प्रकारको हुन्छ होइन, तपाईँको चाहिँ अब एउटा भनेको चाहिँ इक्वल इन्टरभल इक्वल्ली स्पेस्ड, अर्को भनेको not equally spaced भन्ने कुरो पनि यसमा हुने गर्दछ होइन। यो चाहिँ मैले सिम्पली तपाईँलाई ब्याकग्राउन्ड भनिदिएको हो होइन। ल अब अगाडि बढौँ होइन, फर्मुला चाहिँ कसरी याद गर्ने भन्ने विषयमा होइन। फर्मुला कसरी याद गर्ने भन्दाखेरि चाहिँ तपाईँको सबैभन्दा सजिलो फर्मुला याद गर्नलाई भनेको चाहिँ न्युटन्स फरवर्ड इन्टरपोलेसन फर्मुलाको हुन्छ क्या, न्युटन्स फरवर्डको हुन्छ। कसरी हुन्छ भन्दाखेरि चाहिँ न्युटन्स फरवर्डमा तपाईँले केही पनि गर्नु पर्दैन। सबैभन्दा पहिला त तपाईँले एउटा डिफ्रेन्स टेबल चाहिँ सम्झिनु पर्ने हुन्छ। न्युटन्स फरवर्ड तपाईँले त्यस्तै पनि सम्झिनुहुन्छ। अब डिफ्रेन्स टेबल भनेको कस्तो भन्दाखेरि म तपाईँलाई यहाँ देखाउँछु है। यो डिफ्रेन्स टेबल भनेको तपाईँले यहाँ हेर्न सक्नुहुनेछ क्या। डिफ्रेन्स टेबल तपाईँले चाहिँ यो तपाईँले डिफ्रेन्स टेबल चाहिँ आउनुपर्छ। X naught, x one, x two, x three छ, y naught, y one, y two, y three छ होइन। फरवर्ड डिफ्रेन्स निकाल्दा हामीले के गर्छौँ, डेल्टा why not भनेको हामीले के गर्छौँ, y one minus y naught होइन। त्यसै गरी यसको बिचको डेल्टा why one भनेको y two minus y one. यो चाहिँ तपाईँले डिफ्रेन्स टेबल त निकाल्न आइहाल्छ होला जस्तो लाग्छ। वाई थ्री माइनस वाई टू होइन, डेल वाई टू। यसै गरी डेल स्क्वायर why not आउँदाखेरि तपाईँले के भन्ने, तलबाट माथि माइनस गर्ने, ठिक छ। डेल स्क्वायर why one चाहिँदाखेरि चाहिँ y two minus del y one गर्ने। त्यसै गरी अब डेल्टा क्यू why not भनेको थर्ड डिफ्रेन्स निकाल्नको लागि तलबाट माथि माइनस गर्ने। यसरी चाहिँ तपाईँले चाहिँ यो चाहिँ के आयो, y naught, delta y naught, delta square y naught र डेल्टा क्यू why not, यिनीहरू के हुन् भन्दाखेरि हामीलाई फरवर्ड डिफ्रेन्स, फरवर्ड डिफ्रेन्समा चाहिँ हामीले युज गर्छौँ, यो भयो होइन। भने ब्याकवर्ड डिफ्रेन्सको लागि हामी कताबाट आउँछौँ, तलबाट माथि आउँछौँ होइन। फरवर्डको लागि माथिदेखि तल, ब्याकवर्डको लागि माथि, तलदेखि माथि जान्छौँ। फर्मुला कसरी घोक्ने होइन, त्यहाँतर्फ लागौँ। फर्मुला घोक्नको लागि तपाईँले के गर्नु होला, सुरुमा why not, why not भनेको कुन हो, यो हो y naught plus p times delta y naught होइन, plus p times p minus one by two factorial times delta square y naught plus pp minus one p minus two by three factorial times delta cube y naught. यसरी गर्दै चाहिँ तपाईँको फरवर्ड न्युटन्स फरवर्ड इन्टरपोलेसनको फर्मुला जाने गर्दछ। यो चाहिँ तपाईँले याद गर्दै नै हुन्छ, किनकि यो फर्मुला तपाईँले याद गरिदिनु भयो भने अरू चाहिँ तपाईँले चाहिँ यसकै रेफरेन्समा याद गर्न सक्नुहुन्छ। सिम्पली केही पनि छैन कि y naught plus p times delta y naught plus p minus one by two factorial, अर्को भनेको चाहिँ पी माइनस वान भनेको चाहिँ अब पी माइनस टू हुँदै जान्छ कि, अर्कोचोटि फेरि p minus one, p minus two, फेरि पी माइनस थ्री होइन। यसरी हुँदै चाहिँ तपाईँको इजी वेमा चाहिँ फर्मुला जाने गर्छ। कसरी जान्छ हेर्नुहोस्, y naught plus p times delta y naught भनेर तपाईँले याद गर्नुभयो, ठिक छ। पी अब p minus one by two factorial, यहाँ चाहिँ वान फ्याक्टोरियल भनेर जस्तो सम्झिनु होइन, अनि प्लस पी पी माइनस वान, अब यहाँ पी माइनस वान थियो भने यहाँ के हुन्छ पी माइनस टू, एक एकले घट्दै जाने के, बढ्दै जाने घट्दै जाने, थ्री फ्याक्टोरियल प्लस यहाँ चाहिँ कति राख्नु पऱ्यो तपाईँले, डेल्टा why not छ, अब यो डिफ्रेन्स टेबलबाट यहाँ कति राख्नुपर्छ, डेल्टा why not भनेपछि डेल्टा स्क्वायर why not होइन, प्लस यो भएपछि अब अर्कोचोटि तपाईँले के गर्नुपर्ने हुन्छ, delta cube y naught, delta y naught यहाँ भइसक्यो, delta square y naught, delta cube y naught. मेरो रिकमेन्डेसन चाहिँ तपाईँको के भन्दाखेरि यो सुरुको न्युटन्स फरवर्ड डिफरेन्स फर्मुला तपाईँ याद गर्नु होला, यसकै रिफरेन्समा अरू चाहिँ याद गर्न सकिन्छ। अर्को भनेको चाहिँ के छ हामीले याद गर्नुपर्ने भन्दाखेरि x is equal to x naught plus p into h। यो कसरी हुन्छ भन्दाखेरि चाहिँ सब तपाईँले चाहिँ दोस्रो भ्यालु निकाल्दाखेरि पहिलोमा चाहिँ के गर्नुहुन्छ भन्दाखेरि पहिलोमा त्यसको इन्टरभल टाइम्स त्यो भन्दाखेरि चाहिँ वान हो कि टू, पी भनेको वान टू थ्री हुँदै जान्छ नि त होइन। अनि यो भनेर चाहिँ तपाईँले याद गर्नुपर्ने हुन्छ। यति यो एउटा फर्मुला चाहिँ तपाईँले याद गर्नु होला, एउटा गरेपछि अरू चाहिँ सबै सकिन्छ। न्युटन्स ब्याकवर्डको लागि केही पनि छैन, न्युटन्स ब्याकवर्ड सेम हो, तर के हुन्छ भन्दाखेरि यो चाहिँ वाइएनदेखि सुरु हुन्छ, यानि कि लास्टदेखि सुरु हुने भयो कि लास्टदेखि वाइएन भनेपछि तपाईँले why three राख्नुपर्ने हुन्छ, यो फर्मुला हो नि त, त्यही भएर वाइएन लेखियो। यहाँ चाहिँ why three तपाईँको जति पनि हुनसक्छ, वाइ फाइभसम्म हुनसक्छ, वाइ फाइभदेखि तपाईँले यहाँसम्म सुरु गर्दै तलसम्मदेखि माथिसम्म जानुपर्ने हुन्छ।
यसमा के गरेको छैन, यसमा चाहिँ तपाईँको डेल्टा छ भने यसमा नेबुला राखिन्छ क्या, ब्याकवर्डमा अरू के पनि होइन। डिफ्रेन्स भनेको चाहिँ यसमा चाहिँ तपाईँको डेल्टा छ भने यसमा चाहिँ नेबुला राखिन्छ भने यहाँ चाहिँ पिपी माइनस वान छ भने माइनसको ठाउँमा यहाँ प्लस राखिन्छ क्या, PP plus one by two factorial, delta यसको डेल्टाको ठाउँमा नेबुला। ब्याकवर्डमा चेन्ज केही पनि छैन फरवर्डभन्दा। तपाईँले के सम्झाउनु होला, डेल्टाको ठाउँमा नेबुला छ, ठिक छ। Why not भनेको छ, यहाँ वाइ नटदेखि माथिदेखि सुरु भएको छ भने यो तलदेखि, तपाईँले यो त याद गर्नै परेन। अब यो भनेको PP minus one by two factorial तपाईँले याद गरेकै हुन्छ होइन। पिपी माइनस वान हुँदैन भन्दा ब्याकवर्डमा के हुन्छ, प्लस वान हुन्छ, माइनसको ठाउँमा प्लस। यो याद हुन्छ, PP minus one P minus two हुन्छ हामीलाई याद होइन, बाई थ्री फ्याक्टोरियल। ब्याकवर्ड हो भने पिपी प्लस वान अनि P plus two by three factorial. हेर्नुहोस् याद भयो कि भएन? एउटा फर्मुला याद गरेपछि तपाईँको ब्याकवर्ड पनि तपाईँले सजिलै याद गर्नुभयो भन्ने चाहिँ मैले आशा राखेको छु होइन। अब तपाईँले के हेर्न सक्नुहुन्छ, सिम्पली मैले भनेकै जस्तै तपाईँले याद गर्नुभयो होला। सिम्पली एउटा फर्मुला याद गर्ने के, y naught plus P times delta y naught plus PP minus one by two factorial होइन, डेल्टा स्क्वायर why not भनेर तपाईँले याद गर्नुभयो। यो भनेको फरवर्डको लागि भयो भने अब ब्याकवर्डको लागि के हुन्छ, सिम्पली वाइएनबाट सुरु हुन्छ अरे होइन। मैले अब छोपेरै लेखिदिन्छु क्या, तपाईँले छोपेरै लेख्न सक्नुहुन्छ। Why not यो सम्झिनु भएको छ, यो लेखिदिनु भयो। पी अब डेल्टाको ठाउँमा नेबुला हुन्छ मैले भनेको थिएँ। अब वाइएन भयो, पी अब पी माइनस वान छ, ब्याकवर्ड हो भने के हुन्छ, यो ब्याकवर्ड हो, ब्याकवर्ड त्यो पनि न्युटन्स ब्याकवर्ड होइन, यो भनेको चाहिँ न्युटन्स फरवर्ड, न्युटन्स फरवर्ड, ठिक छ। ब्याकवर्ड हो भने माइनस छ, त्यही भएर प्लस हुन्छ, by two factorial nabla square y naught yn plus अब पी पी माइनस वान भनेको छ, पी प्लस वान हुन्छ, यो भनेको पी प्लस टू हुन्छ, divided by three factorial nabla Q y n। यसरी चाहिँ तपाईँले चाहिँ ब्याकवर्ड पनि तपाईँलाई याद भइसकेको छ। अब अर्को अब सेन्ट्रल डिफरेन्सतर्फ लागौँ। Gauss forward central difference formula कसरी याद गर्ने, Gauss forward central difference formula यो पनि तपाईँले चाहिँ के हेर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ यसमा पनि के हुन्छ भन्दाखेरि तपाईँको गस फरवर्डमा चाहिँ तपाईँले याद गर्नुपर्ने के हो भन्दाखेरि सेम न्युटन फरवर्डको चाहिँ आधीसम्म चाहिँ मिल्छ, अलिकति चाहिँ मिल्छ होइन। के हुन्छ, एफएक्स भनेको तपाईँले y naught plus P times delta y naught यतिसम्म चाहिँ तपाईँको न्युटन्स फरवर्ड नै हुन्छ, ठिक छ। प्लस यो पनि तपाईँको सेम नै हुन्छ, P minus one by two factorial यतिसम्म सेम हुन्छ। तर यो delta square y minus one कसरी आयो भन्ने कुरो मैले तपाईँलाई बुझाइदिन्छु। सेन्ट्रल डिफरेन्स तपाईँलाई टेबल भन्ने कुरो चाहिँ थाहा होला जस्तो चाहिँ मलाई जहाँसम्म लाग्छ, छैन भने पनि म तपाईँलाई चिन्ता नगर्नुहोस्, म देखाइदिन्छु कस्तो टेबल रहेको छ भनेर। तपाईँले यसमा हेर्न सक्नुहुन्छ, यसलाई चाहिँ सेन्ट्रल डिफरेन्स टेबल भनिन्छ। यसमा केही गरिँदैन, सेम जस्तै फरवर्ड डिफरेन्समा माथिदेखि सुरु गरिन्थ्यो भने यसमा सेन्ट्रलदेखि, सेन्ट्रललाई एक्स not मान्ने कि होइन, त्यही भएर एक्स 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 लेखियो, सेन्ट्रललाई एक्स not मानियो होइन। जति जति माथि गयो minus one minus two minus three हुँदै गयो, जति जति तल गयो वान टू थ्री हुँदै गयो कि एउटा सेन्टर बिचको लागि चाहिँ सेन्टर मान्ने होइन, त्यसलाई चाहिँ एक्स not assign गर्ने सेन्ट्रल डिफरेन्स टेबलमा। त्यसपछि तपाईँले के गर्ने, माथि minus one minus two minus three हुँदै जान्छ भने तल वान टू थ्री हुँदै जान्छ। अब यसमा चाहिँ वाइ, अब वाइको पनि केसमा त्यही भयो। यो भएपछि यसको चाहिँ कसरी निकालिन्छ, यसमा चाहिँ यो निकाल्ने तरिका चाहिँ सेम फरवर्ड डिफरेन्स जस्तै सेम छ। डेल्टा वाइ माइनस थ्री भनेको y minus two minus y minus three हुने भयो भने डेल्टा वाइ माइनस टू भनेको चाहिँ y minus one minus y minus two हुने भयो। यसरी नै तपाईँलाई सिम्पली यो निकाल्न सक्नुहुनेछ। तर सेन्ट्रल डिफरेन्समा चाहिँ अब तपाईँले के विचार गर्नुपर्छ भन्दाखेरि गस फरवर्ड हो भने तपाईँले चाहिँ यो साइडको कुनै पनि याद नगर्नु होला होइन, सिधै डिफरेन्स टेबल बनाउनु होला, एकछिनमा बन्छ, ठिक छ, 2 मिनट लाग्छ डिफरेन्स टेबल बनाउनु होला। डिफरेन्स टेबल बनाइसकेपछि तपाईँले सिम्पली चाहिँ यो लास्टको चाहिँ तपाईँले चाहिँ त्यहीँबाट आउँछ भने तपाईँको यो बिचको यो पिपी माइनस वान चाहिँ कसरी याद गर्ने, मैले यो चाहिँ म तपाईँलाई भन्छु होइन। त्यसपछि delta square y minus one होइन, अनि delta cube y minus one, delta four y minus two छ होइन। यो कसरी आयो, गस फरवर्डको लागि तपाईँले के गर्नु होला, एक्स नटबाट फरवर्ड why not हुने भयो, डेल्टा why not हुने भयो गस फरवर्डको लागि। तपाईँ फरवर्ड भनेको छ, त्यही भएर तल जानुपर्ने हो कि माथि होइन कि तल, ओके तल जानु होला, डेल्टा why not तल भनेर सम्झिनु क्या, फरवर्ड भनेको तल, ब्याकवर्ड भनेपछि माथि जाने, यानि कि बिचबाट तल जाने। Why not भयो सुरुमा, हेर्नुहोस् why not, त्यसपछि डेल्टा why not भयो, त्यसपछि डेल्टा why not भनेपछि तल जाने डेल्टा why not, त्यसपछि के गर्ने डेल्टा स्क्वायर why न वाइ माइनस वान भनेपछि तलदेखि फेरि माथि जाने डेल्टा स्क्वायर वाइ माइनस वान, फेरि तल आउने त्यो भनेको delta cube y minus one, हेर्नुहोस् होइन। त्यसै गरी फेरि पनि माथि जाने डेल्टा फोर वाइ माइनस टू। यसरी चाहिँ तपाईँले फरवर्ड भनेको छ भने, तपाईँले गस फरवर्ड भनेको छ भने तल माथि तल माथि हुँदै तपाईँले जानुपर्ने हुन्छ। यहाँ केही पनि छैन, त्यही भएर यहीँ इन्ड भयो होइन। त्यसै गरी अब यदि गस ब्याकवर्ड भनेको छ भने तपाईँ माथि जानुपर्ने हुन्छ कि तपाईँ यो देखाइदिन्छु ब्याकवर्ड मैले तपाईँलाई why not भयो, why not पछि माथि डेल्टा वाइ माइनस वान हेर्नुहोस् है। त्यसपछि फेरि पनि तल जाने डेल स्क्वायर वाइ माइनस वान, फेरि पनि माथि जाने delta cube y minus one y minus two होइन। त्यसपछि फेरि पनि तल आउने डेल्टा वाइ माइनस फोर। यसरी चाहिँ तपाईँहरूले चाहिँ के गर्न सक्नुहुनेछ, इजी वेमा यो साइडको त याद गर्नुभयो होइन, याद गर्नै पर्दैन, सेन्ट्रल डिफरेन्स टेबल बनाउने त्यतिखेर नै गर्ने होइन, किन दिमागलाई बर्डन दिने त होइन, याद गर्ने मेन भनेको याद अगाडिको गर्नुपर्ने, कसरी गर्ने म भन्दैछु। ओके, यतिसम्म तपाईँले लेखिदिनुहुन्छ। यो यतिसम्म चाहिँ तपाईँको गस फरवर्ड न्युटन फरवर्डसँगै मिल्छ भनेर तपाईँले याद गर्नुहोला। यति भइसकेपछि तपाईँले के सम्झिनु होला भनेको यो त हाम्रो इभन हो, ठिक छ, यो इभन हो। अर्को भनेको चाहिँ हाम्रो यो चाहिँ थ्री फ्याक्टर भनेको अड हो, टूदेखि थ्री आउँछ, त्यसमा पनि टूदेखि थ्री आउँछ, यो सम्झिनु परेन। यो टू भनेको इभन हो, थ्री भनेको अड हो। गस फरवर्डमा हल्का ट्रिक छ, के छ भन्दाखेरि चाहिँ तपाईँले चाहिँ मैले यहाँ ट्रिक तल पनि लेखिदिएको छु, तपाईँले कोही बिर्सिनु भयो भने के भनिदिएको छु मैले, अडमा पी प्लस वान थप्दै जाने, अड विथ इन्क्रिमेन्ट, इभनमा पी माइनस वान घटाउँदै जाने। यानि कि के हेर्नुहोस्, यो इभन हो पी माइनस वान होइन, अब अर्कोचोटि इभन जुन आउँछ फोर, यानि कि यो टू छ, अर्को फोर आउँदाखेरि यो पी माइनस वान छ भने अब घट्दै जान्छ कि पी माइनस टू हुन्छ, ठिक छ। त्यसो भए पहिले यो हेरौँ है, अर्को हेरौँ इभन यतिसम्म त तपाईँको गस फरवर्डसम्मकै भयो, उ त्यो न्युटन्स फरवर्डसम्मकै भयो, प्लस अब P times P minus one भयो। अब तपाईँले के गर्नुपर्छ, अडमा चाहिँ पी प्लस वान जोड्दै जाने भन्छ। यति त पहिलोबाटै आएको थियो होइन, पी माइनस वान त पहिलोबाटै हामीले लिएर आएका थियौँ, त्यसमा अड छ भने जोड्दै जाने, माइनस वान थियो त्यही भएर यहाँ प्लस वान भयो। अब यति फेरि पनि यहाँ लिएर गयो, ठिक छ। अब यो त इभन हो, इभन हो भने पी माइनस वान थियो भने यहाँ के गर्नु पर्यो, पी माइनस टू गर्नु पर्यो होइन। त्यसै गरी फेरि अर्कोमा गयो, यो अड आयो, फेरि पनि अड आयो फाइभ होइन, अड हो भने यो यति चाहिँ त्यतिको जस्ताको त्यस्तै लेख्ने होइन, त्यसपछि जस्ताको त्यस्तै लेख्ने। यो त अड हो, अडमा के थियो अघि हाम्रो पी प्लस वान जोडेर आएको थियो भने अब कति जोड्नु पर्यो, वान बढाउनु पर्यो, पी प्लस टू। त्यसै गरी फेरि पनि इभन आयो, इभन आयो भने इभनमा के गर्ने, यो यति चाहिँ जस्ताको तस्तै लेख्ने। अब तपाईँले एउटा मात्र थप्नुपर्छ, के थप्ने भन्दाखेरि चाहिँ यो त इभन हो, इभनमा अघि हामीले के गरेका थियौँ, इभन भनेको फोरमा, इभनमा हामीले के गरेका थियौँ, घटाएका थियौँ। हेर्नुहोस् पी माइनस वान यहाँ थियो, ठिक छ, यहाँ पी माइनस टू थियो भने यहाँ कति आउनुपर्छ, पी माइनस थ्री। यसरी तपाईँले सम्झिन सक्नुहुन्छ। अब लेखौँ त ल, नहेरिकन लेखौँ गस, यहाँ लेखेकै छौँ P P minus one by two factorial. अब अर्कोचोटि आउँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ जस्ताको त्यस्तै लेखिन्छ P minus one by three factorial. तर यहाँ थपिने चाहिँ के, यो भनेको इभन हो, यो भनेको अड हो भने अडमा हामीले के भनेका थियौँ, पी प्लस वान भनेपछि यहाँ के गर्नु पर्यो, अडमा पी प्लस वान हुने हो, माइनस वान थियो त्यही भएर यहाँ चाहिँ प्लस वान हुन्छ। अब यहाँ लेख्नुपर्ने कुरो त त्यो भइहाल्यो, प्लस फेरि पनि हामी के गर्छौँ, पी यो चाहिँ जस्ताको तस्तै सार्छौँ, P minus one P plus one होइन। अनि त्यसपछि अब यो भनेको त फोर फ्याक्टोरियल हो, यो भनेको इभन हो, इभन यो पनि इभन हो, इभनमा के गरेका थियौँ, घटाएका थियौँ माइनस वान भनेपछि यहाँ कति घट्नु जस्ताको त्यस्तै लेख्यो, त्यसपछि यहाँ चाहिँ पी माइनस टू गरिदिनु पर्यो। त्यसै गरी अब तपाईँले चाहिँ यहाँ फाइभ फ्याक्टोरियल गर्नुहोस्, फेरि पनि यो के भयो, अड आयो, यो पनि के छ, अड छ भने पी माइनस वान यति चाहिँ जस्ताको त्यस्तै लेख्ने, अनि एउटा चाहिँ चेन्ज गरिदिने क्या, त्यो चाहिँ सम्झिने, जस्ताको त्यस्तै लेख्ने, एउटा चाहिँ चेन्ज गर्ने। एउटा चेन्ज गर्नुपर्दा यहाँ चाहिँ अड छ, अडमा गएर हेर्नु एउटा थपेका थियौँ पी प्लस वान, अब यहाँ थप्नु कति थप्नु पऱ्यो, पी प्लस टू, एक बढाइदिने। त्यसै गरी यहाँ अब त्यो लेख्नुपर्ने चाहिँ डेल्टा कति लेख्नुपर्छ भनेको सेन्ट्रल डिफरेन्स टेबलबाट आइहाल्छ। यो चाहिँ तपाईँ ट्रिक भएर सम्झेपछि तपाईँलाई याद गर्नै पर्दैन क्या, यो जस्ताको त्यस्तै सबै सार्ने, पहिलाको यो पुरै सार्ने, चेन्ज कति गर्ने भन्ने कुरो चाहिँ इभन र अडमा हेर्ने के। फाइभ भनेको छ, यहाँ चाहिँ सिक्स फ्याक्टोरियल, अब सिक्स भनेको त इभन हो, पहिलाको फोर फ्याक्टोरियलमा हेर्ने। अघि के गरेका थियौँ फोरमा भन्दाखेरि चाहिँ पी माइनस टू गरेका थियौँ भने अब यहाँ गर्दा कति गर्नु पऱ्यो, पी माइनस थ्री गर्नु पऱ्यो। तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुनेछ, हेर्नुहोस् सेम टु सेम भइसकेको छ। यसरी तपाईँले सम्झिन सक्नुहुनेछ।
त्यसै गरी अब गस ब्याकवर्ड, ब्याकवर्डमा के गरिएको छ, ब्याकवर्ड त त्यही सजिलो भइहाल्यो। ब्याकवर्ड भनेको सेम एज त्यस्तै हो हैन। यो चाहिँ चेन्ज हुन्छ हाम्रो डेल्टा वाई माइनस वान, मैले अघि नै सिकाएकै थिएँ तपाईँहरूलाई। तपाईँले के गर्नु होला, ब्याकवर्डको केसमा चाहिँ माथि जानुपर्ने हुन्छ, ठिक छ। ब्याकवर्डको केसमा माथि जानुपर्ने हुन्छ, यो सिकाएकै छु। ओके, अब अगाडिको कुरो गरौँ मैले हैन। यसमा पनि सेम गस ब्याकवर्डको लागि तपाईँले के सम्झिनु होला भन्दाखेरि चाहिँ न्युटन्स ब्याकवर्डलाई सम्झिनु होला क्या। न्युटन्स ब्याकवर्ड जस्तै हो हैन, अलिकति चाहिँ न्युटन्स ब्याकवर्ड जस्तै हो। कतिसम्म हो भन्दाखेरि यतिसम्म के, यतिसम्म चाहिँ तपाईँको न्युटन्स ब्याकवर्डसम्मै जस्तै हो क्या। यो भनेको why not plus, त्यही भएर मैले तपाईँहरूलाई चाहिँ एउटा फर्मुला चाहिँ याद गर्नु भन्नुको कारण चाहिँ न्युटन्स फर्मुला चाहिँ याद भयो भने तपाईँहरूलाई चाहिँ सजिलो हुन्छ। Delta y naught plus delta y, यो चाहिँ तपाईँले राख्नु होला। मैले पीदेखि सुरु गरेँ, p plus one by two factorial, central difference table बनाएपछि त्यो त आइहाल्छ। यो भनेको टु फ्याक्टोरियल यहाँसम्म भयो, यहाँसम्म त सेम एज हामीले हेर्न सक्नुहुन्छ, न्युटन्स ब्याकवर्ड्स जस्तै हो। त्यसपछि तपाईँले के गर्नु होला, त्यसपछि तपाईँले के गर्नुपर्छ भन्दाखेरि चाहिँ पी टाइम्स यो जस्ताको त्यस्तै सार्ने। अब के आउँछ, अड आयो, ठिक छ। यसमा चाहिँ के गर्ने भन्दाखेरि अघिकोमा चाहिँ तपाईँको अब इभन थियो भने चाहिँ तपाईँले के गर्नुहुन्थ्यो भन्दाखेरि चाहिँ यहाँ हेर्न सक्नुहुनेछ। तपाईँले के गर्नुहुन्थ्यो भन्दाखेरि चाहिँ तपाईँको यहाँ लेखिदिएको पनि छु मैले है, अडमा पी प्लस वान थप्दै जाने यो माथिको केसमा होइन, इभनमा पी माइनस वान घटाउँदै जाने। बिर्स्यो भने पनि तपाईँको लागि यहाँ नोट छँदैछ। ओके, यहाँ पनि के गर्ने भन्दाखेरि चाहिँ अब अड आयो, अड आयो भने अडमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि तपाईँले पी माइनस वान के गर्नु पर्यो, घटाउँदै गयो। किन भन्दाखेरि पी प्लस वान छ, त्यही भएर यहाँ पी माइनस वान गर्ने। बिर्सिनु भयो भने सम्झिन सजिलो, पी प्लस वान भए पी माइनस वान गर्ने, ठिक छ। फेरि अडमा आयो, यहाँ पी प्लस वान छ, पी प्लस वान छ भने यहाँ जोड्दै जाने कि बढाउँदै जाने। यहाँ जस्तै पी माइनस वान थियो भने अब इभन जति जति आउँथ्यो त्यहाँ चाहिँ माइनस टू माइनस थ्री गर्दै जाने। हेर्नुहोस्, माइनस टू माइनस थ्री गर्दै जाने। तर जति जति अड थियो होइन, अडहरूमा हामी के गर्दै जान्थ्यौँ, प्लस गर्दै जान्थ्यौँ। त्यसै गरी यहाँ पनि प्लस छ, प्लस छ अडमा इभनमा, त्यसै गरी हामीले प्लस वान छ पी प्लस वान, त्यसो भए हामीले के गर्दै जान्छौँ पी प्लस टू होइन, बढाउँदै जाने। यसमा घटाउँदै जान्थ्यौँ, यसमा बढाउँदै जाने। अब यहाँ प्लस छ, त्यही भएर यहाँ माइनस हुन्छ, पी माइनस वान। यसरी चाहिँ तपाईँले याद गर्न सक्नुहुन्छ इजी वेमा। आशा बुझ्नुभयो होला है। अब अर्कोतर्फ लागौँ, स्ट्रिलिङ, यो पनि सेम एज छ होइन, कुनै क्युरिज भएमा भन्नु होला। अब स्ट्रिलिङ इन्टरपोलेसन चाहिँ कसरी सम्झिने? स्ट्रिलिङ इन्टरपोलेसन भनेपछि स्ट्रिलिङ इन्टरपोलेसनमा चाहिँ तपाईँले चाहिँ यो बिचको त सम्झिनै परेन, सेन्ट्रल डिफरेन्स टेबलबाट आइहाल्छ होइन। तपाईँले सम्झिनु भनेको यो हो क्या, त्यसको लागि मैले लेखिदिएको छु यहाँ हेर्नुहोस्। अडमा पी स्क्वायर माइनस वान र इभनमा p square p square minus one square होइन, यो चाहिँ थप्दै जाने कसरी भन्ने कुरो चाहिँ हेरौँ है। स्ट्रिलिङ फर्मुला अब हेर्नुहोस् है, हेर्नुहोस् पेज गरौँ। Stirling formula YP is equal to y naught, यो त why not त सबैमा सिमिलरै हुन्छ। यसको सेन्ट्रल डिफरेन्स टेबल भनेको स्ट्रिलिङ फर्मुलाको लागि के हुन्छ भन्दाखेरि तपाईँले एभरेज लिने के को एभरेज लिने भन्दाखेरि हेर्नुहोस् है, यो एक्स not भयो, सुरुमा why not लेख्छौँ, why not plus अब के को एभरेज लिने, यो दुईटाको एभरेज लिने होइन स्ट्रिलिङ फर्मुलामा। त्यसपछि अर्कोचोटि जाँदाखेरि यो बिचको जस्ताको त्यस्तै लेख्ने, हेर्नुहोस् delta square y minus one. त्यसपछि फेरि पनि दुईटाको एभरेज लिने, हेर्नुहोस् एभरेज लियो a plus b divided by two। फेरि अब अर्कोचोटि जाँदाखेरि यो चाहिँ जस्ताको त्यस्तै लेख्ने, हेर्न सक्नुहुन्छ है, बुझ्नुभयो होला। सुरुमा के गर्ने एभरेज, सुरुमा जस्ताको त्यस्तै, फेरि एभरेज स्ट्रिलिङको केसमा होइन, अनि त्यसपछि फेरि बिचको, फेरि एभरेज, यस्तो गर्दै जाने भयो। अब यो बिचको याद कसरी गर्ने भन्दाखेरि तपाईँको फरक के छ, पी हुन्छ, p times delta y naught भनेर तपाईँले सम्झिनुहुन्थ्यो पहिला पनि, यसमा पनि सम्झिनु, तर यसमा चाहिँ के हुन्छ एभरेज हुन्छ भनेर सम्झिनु, यो चाहिँ सेन्ट्रल डिफरेन्स टेबलबाट आउँछ भनेर सम्झिनु। प्लस अब चाहिँ यसमा के हुन्छ पी स्क्वायर बाई यो चेन्ज चाहिँ यसमा चाहिँ चेन्ज छ, p square by two factorial। त्यसपछि अर्कोचोटि आउँदा पी, अब अड आयो, अडमा के गर्ने p square minus one by three factorial हैन, अडलाई लिने र त्यसमा पी स्क्वायर माइनस 1 घटाउने, ठिक छ। अब अर्कोचोटि आउँदा इभनलाई लिने, P square P square minus 1 square 4 factorial, यसरी गऱ्यो। इभनलाई लिने, इभनमा p square minus 1 square घटाउने, अड लिने, पी स्क्वायर माइनस 1 घटाउने, त्यसै गरी हैन। त्यसै गरी अब तपाईँको फेरि पनि अड आउँछ, पी अड आयो, अड आयो भने अडलाई लिने, अड 3 फ्याक्टोरियलको अडलाई लिने, पी पी स्क्वायर माइनस 1, ठिक छ। मैले अडलाई लिएँ 3 फ्याक्टोरियल हो, किनकि यहाँ 5 फ्याक्टोरियल हुन्छ। र के घटाउने रे, पी स्क्वायर माइनस, अब के घटाउनु पर्यो, 1, 1 को होल स्क्वायर भनेपछि 2 को होल स्क्वायर, ठिक छ, 4 भयो। यसै गरी गर्दै जाने, बुझ्नुभयो नि। इभन थियो, इभनलाई लियो, p square minus 1 square घटाइयो, ठिक छ। अनि त्यसपछि अड थियो, अर्कोचोटि नि अड लियो, p square minus 2 square घटाइयो। यसपछि चाहिँ तपाईँले स्ट्रेलिङ फर्मुला पनि याद गर्न सक्नुहुनेछ। बेजल्स फर्मुलाको कुरो गरौँ। बेजल्स फर्मुलामा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँले चाहिँ बेजल्स फर्मुलामा चाहिँ तपाईँले चाहिँ यो चाहिँ सेम एज के त न्युटन फरवार्ड जस्तै हो भनेर मैले लेखिदिएको छु। न्युटन फरवार्ड जस्तै हो, तर फरक के हुन्छ? न्युटन फरवार्ड याद छ भने यो बेजल्स के पनि होइन, तपाईँको यो चाहिँ फरक हुन्छ न्युटन्स फरवार्डभन्दा। यो चाहिँ तपाईँको कहाँबाट आउँछ भन्दाखेरि सेन्ट्रल डिफरेन्स टेबलबाट आउँछ। कसरी आउँछ म तपाईँलाई देखाउने छु है। हेर्नुहोस्, बेजल्समा के हुन्छ भन्दाखेरि सुरुमा why not हुन्छ, ठिक छ, किनकि यो सेन्ट्रल डिफरेन्स नै फर्मुला हो, त्यही भएर सेन्ट्रलबाटै हामीले गर्ने गर्छौँ। फरवार्ड भयो माथिबाट, ब्याकवर्ड भयो तलबाट। Why not लेखेँ मैले, why not लेखेँ, ठिक छ। अब बेजल्सको लागि हामी तल जान्छौँ, ठिक छ, डेल्टा why not भयो, ठिक छ। त्यसपछि दुईटाको एभरेज तल गएर बल्ल चाहिँ दुईटाको एभरेज। हाम्रो त्यसमा स्ट्रेलिङमा के हुन्थ्यो, सुरुमै why not लेखिन्थ्यो, त्यसपछि चाहिँ दुईटाको एभरेज गरिन्थ्यो। अनि बेजल्समा के हुन्छ, why not लेख्ने, एक स्टेप तल जाने, त्यसपछि बल्ल दुईटाको एभरेज के है, एक स्टेप तल गयो डेल्टा why not हेर्न सक्नुहुन्छ, त्यसपछि फेरि दुईटाको एभरेज गरियो, डेल्टा स्क्वायर वाई माइनस 1 र डेल्टा स्क्वायर why नटको एभरेज, ठिक छ। फेरि माथि गयो, हेर्न सक्नुहुन्छ, यसको एभरेज भइसकेपछि अब के बिचमा छ डेली एक स्टेप तल जाने, मैले के भनेको थिएँ दुईटाको एभरेज, त्यसपछि के जाने फेरि माथि जाने हैन, delta Q y minus 1, delta Q y minus 1, फेरि पनि यहाँ माथि गयो, अब फेरि दुईटाको एभरेज लिनु पऱ्यो कि यहाँ चाहिँ छैन, ठिक छ। यहाँ पनि यदि तपाईँको चाहिँ एकदमै भ्यालुहरू धेरै भयो यहाँ तल पनि आउँथ्यो, यहाँ डेल्टा 4 वाई माइनस 1 पनि आउँथ्यो, त्यसपछि यहाँ फेरि दुईटाको एभरेज, यसरी गर्दै चाहिँ अगाडि बढ्दै जाने। यो तपाईँले याद गर्ने पर्दैन, सेन्ट्रल डिफरेन्स टेबल बनाउनु 2 मिनटमा बन्छ हैन, त्यो बनिसकेपछि तपाईँले इजिली गर्न सक्नुहुन्छ। र यो फर्मुला याद गर्दा y naught plus p times delta y naught same as Newton's के भनेको छु मैले फरवार्ड। तर अनि त्यसपछि यो साइडको भ्यालु याद गर्दा p p minus 1 by 2 factorial, Newton's फरवार्डमा भने त्यही गरिन्थ्यो, हेर्नुहोस् p p minus 1 by 2 factorial. अब अर्को भन्दाखेरि पी पी माइनस 1 र पी माइनस 2 गरिन्थ्यो भने यहाँ चाहिँ फरक के छ भन्दाखेरि पी माइनस 2को ठाउँमा चाहिँ 1 बाई 2 हुन्छ कि, त्यति कुरो याद गरिदिनु पऱ्यो, 2को ठाउँमा 1 बाई 2, ठिक छ। Same as Newton's forward, p minus 1 p p minus 1 p minus 2, 2को ठाउँमा 1 बाई 2 हैन। अनि त्यसै गरी अब थर्डमा हेर्नुहोस्, थर्डमा के छ, p minus 1 p minus 2 p minus 3 आउँछ हैन, न्युटन्स फरवार्डमा p minus 3 by 3 factorial, यतिसम्म सेम हुन्छ, p minus 1 p minus 2 अनि p minus 2 p minus 3को ठाउँमा के गर्नु पऱ्यो, प्लस 1 गर्नु पऱ्यो हैन, पी माइनस 3को ठाउँमा पी प्लस 1, त्यही भएर सेम एज के भयो यो चाहिँ न्युटन्स फरवार्ड इन्टरपोलेसन फर्मुला जस्तो भयो। कसरी भयो यहाँ हेर्नुहोस्, मैले लेखिदिएको छु, तपाईँले चाहिँ सजिलोको लागि हेर्न सक्नुहुन्छ। पी पी माइनस 1 हुन्छ सुरुमा जस्ताको तस्तै, p minus p p minus 1 p minus 2 हुँदा पी माइनस 2को ठाउँमा चाहिँ तपाईँले प्लस माइनस 1 बाई 2 लेख्नुपर्छ भने पी माइनस 2 अनि त्यसपछि अर्को के छ p minus 3 p minus 3 p minus 3, तेस्रो स्टेपमा त पी माइनस 3 आउँछ। अब 3 नभइकन माइनस 3 नभइकन पी प्लस 1 लेख्ने, लास्टको चेन्ज मात्र सम्झिने, माइनस 1 बाई 2 र प्लस 1, यति सम्झेपछि सेम बेजल्स फर्मुला पनि तपाईँलाई याद भयो होला भन्ने आशा गर्दछु हैन। के भयो अब न्युटन्स फरवार्ड इन्टरपोलेसन फर्मुला तपाईँले सम्झिने एउटा हैन, एउटा समरी भनिदिउँ यो, त्यसपछि अगाडि बढौँला, ठिक छ। भिडियो अलि लामो भए पनि हेर्नु होला, एकदमै फ्रुटफुल भिडियो छ है। Newton's forward interpolation formula simply formula सम्झिने। अब न्युटन्स ब्याकवर्डको लागि के गर्ने, डेल्टा छ भने नेबुला, ठिक छ, माइनस छ भने प्लस, त्यति मात्र सम्झ्यो भने न्युटन्स ब्याकवर्ड पनि याद भयो। अब Gauss backward central difference formula भन्छ। गस ब्याकवर्ड सेन्ट्रल डिफरेन्स फर्मुलामा यतिसम्म चाहिँ same as forward interpolation formula, तर यिनीहरू चाहिँ तपाईँले सेन्ट्रल डिफरेन्स टेबल बनाएर राख्नुपर्ने हुन्छ है। अनि त्यसपछि चाहिँ के गर्ने भन्दाखेरि चाहिँ अडमा पी प्लस वान थप्दै जाने, जस्तै कि अडमा पी प्लस वान थप्दै जाने, इभनमा के गर्नु पऱ्यो, पी माइनस वान छ भने पी माइनस टू गर्नु पऱ्यो, ठिक छ। फेरि इभन यहाँ आयो पी माइनस थ्री गर्नु पऱ्यो, सबलाई बोकेर लग्ने, लास्टमा एउटा मात्र चेन्ज गर्ने, त्यति कुरा सम्झिने। गस ब्याकवर्ड सेन्ट्रल डिफरेन्समा के गर्ने, यो चाहिँ न्युटन्स ब्याकवर्ड जस्तै हो, यतिसम्म न्युटन ब्याकवर्ड नै हो। यहाँ पी इभनमा पी प्लस वान छ, पी प्लस वान छ भने मैले के गर्नु पऱ्यो, अब अर्को इभन आउँदाखेरि मैले के गर्नु पऱ्यो, एक एक बढाउँदै जानु पऱ्यो। हेर्नुहोस् टु पी प्लस वान छ, अर्को इभन आउँदाखेरि पी प्लस टू मैले बढाउँदै जान्छु, एक एक बढाउँदै जान्छु। अनि अडमा चाहिँ यहाँ पी प्लस वान छ, त्यही भएर मैले पी माइनस वान घटाउँदै जान्छु, यहाँ चाहिँ घटाउँदै जाने। यहाँ सम्झिन सकिन्छ पी माइनस वान छ भने के गरियो, पी माइनस टू भयो भएर आयो। यहाँ पी माइनस वान थियो, यहाँ पी प्लस वान भयो। यो दुइटाको चेन्ज तपाईँले सम्झिनु भयो सक्यो के। यहाँ पी प्लस वान छ, पी प्लस वान छ भने चाहिँ यहाँ आउँदा पी प्लस टू, यहाँ पी माइनस वान छ, पी माइनस वान छ, अब अर्कोचोटि आउँदाखेरि चाहिँ के गर्नु पर्यो यहाँ भन्दाखेरि पी माइनस टू हुँदै आउने भयो। त्यसै गरी Stirling interpolation formula, Stirling interpolation फर्मुलामा चाहिँ तपाईँले why not सम्झिनु पऱ्यो, प्लस यसमा चाहिँ हल्का चेन्ज छ अरूभन्दा, पी यो चाहिँ एभरेजै लिएको हो, पी र P square by two factorial, P P square by two factorial। अब अडलाई लिने र त्यसमा पी स्क्वायर माइनस वान गर्ने, यानि कि पीलाई लिने P square minus one by three factorial। अब अर्कोचोटि आउँदा इभनलाई लिने P square by two factorial, अब पी स्क्वायरको ठाउँमा के गर्ने, पी स्क्वायर अनि ब्राकेटमा पी स्क्वायर माइनस वानको होल स्क्वायर, यसरी गर्ने। फेरि अर्कोचोटि अड आयो, अडलाई लिने पी स्क्वायर माइनस वान, यति त जस्ताको त्यस्तै एउटा चेन्ज हुन्छ, के हुन्छ P square minus two square। यसरी स्टिलिङ पनि याद भयो। बेजल्सको कुरो गर्दा बेजल्स भनेको केही पनि होइन, बेजल्समा त same as Newton's forward, Newton's forward जस्तै हो, तर फरक के हुन्छ भन्दाखेरि चाहिँ पी माइनस वानको पी माइनस वान जहाँसम्म चाहिँ जस्ताको तस्तै हुन्छ। त्यसपछि पी माइनस टू जब आउँछ माइनस टूको ठाउँमा माइनस वान बाई टू हुन्छ भनेर सम्झिनु पऱ्यो, भने पी माइनस थ्रीको ठाउँमा चाहिँ पी प्लस वान हुन्छ भनेर सम्झिनु पऱ्यो। त्यसै गरी बेजल्सको कुरो गरिहाल्यौँ। बेजल्समा नि हामीले के गर्यौँ होइन, सिम्पली न्युटन्स फरवर्ड नै भन्यौँ होइन। यसरी पनि तपाईँले गर्न सक्नुहुनेछ। सिम्पली यसमा चेन्ज भनेको यो बुझिहाल्यौँ। अब अगाडि बढौँ हामी ल्याग्रान्जे इन्टरपोलेसनमा। ल्याग्रान्जे इन्टरपोलेसन चाहिँ कसरी याद गर्ने, यो सजिलो छ, यो सबसे सजिलो चाहिँ ल्याग्रान्जे क्या। तपाईँले के सम्झिनु पऱ्यो, F naught L naught x हुन्छ, F one L one x हुन्छ, यो चाहिँ प्लस भयो, जतिवटा तपाईँको चाहिँ इक्वेसन छ होइन त्यो अनुसार हुने भयो। अब एल not एक्सको भ्यालु चाहिँ कसरी याद गर्ने, एल not x भनेको केही पनि होइन, एल not x भनेको चाहिँ अब तपाईँले यहाँ चाहिँ के गर्नु होला, माथि चाहिँ अब एल not छ, त्यही भएर तपाईँले एक्स not चाहिँ नराख्नु होला, एक्सबाट अरूलाई घटाउने होइन, x minus x one, x minus x two, x minus x three, तर एक्स नटलाई चाहिँ नघटाउने के, एक्स माइनस एक्स not नै नराख्ने, तल चाहिँ के गर्ने फेरि एक्स नटबाटै सबैलाई घटाउने, x one x naught minus x two, x naught minus x three। अनि एल वान एक्स निकाल्दैछौँ भने हामीले के गर्छौँ, वान छ, वान छ भने माथि वानलाई नराख्ने, तल चाहिँ वानबाट घटाउने, यानि कि यक्स माइनस एक्स नटबाट सुरु गऱ्यो, एक्स माइनस एक्स वान नगर्ने है, x minus x two, x minus x three यसरी गऱ्यो होइन। अब तल चाहिँ के गर्ने, एक्स वान माइनस यक्स के गर्नु पऱ्यो यहाँ, x zero, x one minus x two, x naught minus x one minus x three, यसरी चाहिँ तपाईँले अगाडि बढ्नु पऱ्यो। अब एल टू एक्स छ भने त्यसै गरी के गर्नु पऱ्यो, जे छ त्यो चाहिँ माथि नराख्ने, x minus x naught, x minus x one होइन, अनि एक्स माइनस एक्स टू नराख्ने, एक्स माइनस एक्स थ्री राख्ने। तल चाहिँ के गर्ने फेरि टू छ, त्यही भएर एक्स टू माइनस के गर्ने, तपाईँले प्याटर्न बुझ्नुभयो होला, x two minus x naught, x two minus x one, x two minus x three, यसरी चाहिँ तपाईँले गर्नु सक्नुहुने भयो होइन। यसरी भयो। अब न्युटन्स डिभाइडेडको कुरो गरौँ। न्युटन्स डिभाइडेड, अब मैले यहाँ सानो लेख्दा पनि छु, तपाईँले स्क्रिनसट गर्न सक्नुहुनेछ है। अब न्युटन्स डिभाइडेड डिफ्रेन्सको कुरो गरौँ। न्युटन्स डिभाइडेड डिफ्रेन्समा के हुन्छ भनेर चाहिँ मैले तपाईँलाई पहिला सुरु चाहिँ यसको डिफ्रेन्स टेबल चाहिँ मैले तपाईँलाई देखाउने प्रयास गरेँ, त्यसपछि त्यसबाट चाहिँ तपाईँले बुझ्न सक्नुहुनेछ है। अब न्युटन्स डिभाइडेड डिफ्रेन्सको कुरो गर्ने हो भने डिभाइडेड डिफ्रेन्सको चाहिँ तपाईँको चाहिँ यो टेबल हुन्छ क्या, हेर्नुहोस् है, यस्तो टेबल हुन्छ क्या डिभाइडेड डिफ्रेन्सको। केही पनि छैन, यो पनि सजिलो छ। तपाईँको के छ, x naught, x one, x two, x three, x फोरसम्म लेखियो, y naught, y one, y two, y three, y four लेखियो। ब्याक फरवार्ड ब्याकवर्ड जस्तै हो क्या यो। फरवार्डमा के गरिन्थ्यो, डेल why not भनेको y one minus y naught गरिन्थ्यो, तर यसमा हल्का चेन्ज मात्र हो। के भन्दाखेरि तपाईँले चाहिँ यसमा y one minus y naught divided by तपाईँले के गर्नुपर्छ, x one minus x naught, यति गर्नु पऱ्यो कि एक्सको कुरो पनि यसमा गरिदिनु पऱ्यो क्या डिभाइडेड डिफरेन्समा। त्यो भनेको हाम्रो डेल why not हुन्छ भनेर बुझ्नु पऱ्यो। भने अर्को भनेको एक्स, अब जस्तै कि डेल्टा why one निकाल्नु छ भने हामीले फरवार्ड डिफरेन्समा के गर्थ्यौँ, y two minus y one गर्थ्यौँ। भने यसमा y two minus y one divided by x two minus x one पनि गर्नु पऱ्यो कि है, त्यति कुरो गर्नु पऱ्यो। सेकेन्ड डिफरेन्सको कुरो गरौँ। डेल स्क्वायर why not छ भने होइन, डेल स्क्वायर why not छ भने हामी के गर्छौँ, delta y one minus delta y naught गर्थ्यौँ फरवार्डमा पनि। अब डिभाइडेडमा के गर्छौँ, divided by x two minus x one, x naught, x two minus x naught, यो माइनस यो गर्छौँ, ठिक छ। एउटा बिचको छोडेर जता छ त्यो छोडेर चाहिँ x two minus x naught के है। अब जसै गरी यो डेल स्क्वायर why one निकाल्नु छ भने यो जता छ त्यसलाई छोडिदिने अनि x three minus x one, ठिक छ। अब डेल स्क्वायर why टूको लागि पनि यो जता छ जुन रोमा छ त्यसलाई छोडिदिने x four minus x two, यो माथिको त सेम एज फरवर्ड नै जस्तै भयो है। अब थर्ड डिफरेन्सको लागि डेल क्यू why not भन्यो होइन, डेल क्यू why नटमा अब तपाईँले के बुझ्नु पऱ्यो, जता छ त्यसको वरिपरिको छोडिदिने होइन। जस्तै कि यो डेल क्यू why not कता पर्छ, यहाँ बिचमा पर्छ, यसको वरिपरि एक्स वान र एक्स टूलाई छोडिदिने, x three minus x naught, हेर्नुहोस् त। अब त्यस्तै गरी डेल्टा क्यू why one छ भने यो भनेको जता छ त्यसको वरिपरिलाई छोडिदिने, होइन। अनि के गर्ने, तल माइनस माथि, एक्स फोर माइनस के त एक्स वान, जता छ त्यसको वरिपरिलाई छोडिदिने, त्योभन्दा तल्लोलाई माइनस गर्ने एक्स फोर। माथिको त त्यही कुरो भइहाल्यो, यो त सजिलो भइहाल्छ, माथिको त यो माइनस यो गर्ने नै हो। अब डेल्टा फोर why not चाहियो भने जता छ त्यसको वरिपरिको हेर्नुहोस्, यहाँ चाहिँ वरिपरिको दुइटालाई छोडिदिने, तल माइनस माथि, x four minus x naught, अनि यसरी जुन भ्यालु आउँछ त्यो भनेको delta square y naught, delta y naught, del square y naught, यो चाहिँ यो भ्यालु राख्नुपर्ने हुन्छ है तपाईँले चाहिँ यसमा चाहिँ बुझ्नु होला है। ल त्यसपछि तपाईँले के गर्नुपर्छ भन्दाखेरि यो सम्झिनको लागि सिम्पल छ, के सम्झिनु होला, y naught plus p times delta y naught सम्झिनुहोस्। पी भनेको चाहिँ मेरो एक्स माइनस एक्स not, त्यति सम्झिनु कि p times delta y naught, delta भनेको त त्यहीँबाट आइहाल्छ डिभाइडेड डिफरेन्सको टेबलबाट, यो पनि त्यहाँबाट आइहाल्छ। P times delta y naught भनेको पी भनेको एक्स माइनस एक्स not, अर्को भनेको एक्स माइनस एक्स not, एक्सबाट चाहिँ के गर्दै जाने एक्स माइनस एक्स वान। अब अर्कोचोटि आउँदा x minus x naught, x minus x one, x minus x two, फेरि अर्कोचोटि आउँदा यसरी सम्झिनु कि p times delta y naught, यसो सम्झिनुहोस् कि p times delta y naught, p भनेको एक्स माइनस एक्स not भनेर सम्झिनु कि एक्स माइनस एक्स not कसरी लेख्ने, y naught plus p times delta y naught भनेको पी भनेको मेरो एक्स माइनस एक्स not रे होइन, डिभाइडेड डिफरेन्समा डेल्टा why not यो त त्यहीँबाट आइहाल्छ। त्यसपछि यो पनि फेरि पनि के हो, p times delta y naught नै सम्झिनु, यो भनेको एक एक घट्दै जाने कि एक्स माइनस एक्स वान, यो डेल्टा पछि जुन आउँछ त्यो त तपाईँले डिफरेन्स टेबलबाट लेखिहाल्नुहुन्छ, plus x minus x naught, x minus x one, अब अर्कोचोटि एक्स माइनस एक्स टू, फेरि अर्कोचोटि आउँदाखेरि x minus x naught, x minus x two, x minus x one, x minus x two, एक एक बढी घट्दै जाने कि एक्स थ्री, हेर्नुहोस् यसरी घट्दै जान्छ क्या तपाईँको न्युटन्स डिभाइडेड डिफरेन्समा। अब कुरो गरौँ क्युबिक स्प्लाइनको। क्युबिक स्प्लाइन भनेको इम्पोर्टेन्ट हुन्छ, यो चाहिँ घोक्ने चाहिँ धेरैलाई प्रब्लम हुन्छ क्या होइन। यसको पनि मैले सजिलो तरिका ल्याइदिएको छु। के भन्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ क्युबिक स्प्लाइनमा चाहिँ तपाईँले सिम्पली के सम्झिनु होला भन्दाखेरि चाहिँ के याद गर्नु भन्दाखेरि मानौँ कि तपाईँसँग चाहिँ यो चाहिँ के छ भन्दाखेरि एउटा इक्वेसन छ क्युबिक स्प्लाइनको होइन, क्युबिक स्प्लाइनको इक्वेसन छ। यसमा चाहिँ तपाईँहरूले चाहिँ हेर्नुपर्ने हुन्छ कतिवटा चाहिँ तपाईँको चाहिँ भ्यालु रहेको छ भन्दाखेरि चाहिँ 0 1 2 3 तिनवटा छ, ठिक छ। अनि तपाईँले चाहिँ सुरुमा यो माथिको फर्मुला तपाईँले याद गराइन्छ होइन। सुरुमा के गर्ने, जेरोदेखि सुरु गर्ने, यम जेरो। क्युबिक स्प्लाइनमा के हुन्छ त्यो त तपाईँलाई थाहा नै होला। सुरुको होइन, सुरुको र लास्टको के हुन्छ, डबल डेरिभेटिभ जेरो हुन्छ भनेर सम्झिनु पऱ्यो। यानि कि एम जेरो र जुन हामीले एम थ्री लेख्छौँ नि त्यो चाहिँ हाम्रो जेरो हुन्छ है भनेर सम्झिनु। सिम्पली के लेख्ने, एम जेरो लेख्ने, एम वान अनि एम टू is equal to होइन why not, यसरी तिनवटा लेखिदिनु क्या, y one y one y two, यसरी तिनवटा लेख्यो। तिनवटा लेखिसकेपछि के गर्ने भन्ने कुरो मैले भन्छु है तपाईँलाई। सिम्पली यतापट्टि के गर्ने, प्लस हुन्छ, सबैमा प्लस हुन्छ, भनेर सम्झिनु हैन। तर यहाँ चाहिँ के हुन्छ, एउटा माइनस हुन्छ क्या, यहाँ चाहिँ 4 हुन्छ, यहाँ चाहिँ -2 हुन्छ भनेर सम्झिनु, त्यति मात्र सम्झिनु। यसरी सिरियली लेख्ने, यहाँ चाहिँ +4 हुन्छ, यहाँ -2 हुन्छ, र यो प्लस माइनसलाई बिर्सिनु भएन। 4 र प्लस 2 कति हुन्छ, 6 हुन्छ, यहाँ चाहिँ 6 हुन्छ बाहिर, डिभाइडेड बाई एच स्क्वायर। हेर्नुहोस् त, एउटा त बन्यो। अब अर्को भनेको M0 M1 M2 सम्म जाने। अब तपाईँले अर्को भनेको यहाँ कतिवटा डाटा दिएछ त्यो अनुसार जाने कि। अब एम वानको पालो M1 M2 M3 हैन, यानि कि तपाईँको कतिवटा इक्वेसन बन्ने भयो, जम्मा दुईटा। यो केसमा कतिवटा बन्ने भयो तपाईँको, जम्मा दुईटा है, जम्मा दुईटा बन्ने भयो। त्यसैले हामीले के गर्छौँ, अब यसको केसमा लेख्दाखेरि फेरि पनि के लेखेँ, M1 M2 M3, यतापट्टि Y0 Y1 Y2 Y3 यति लेखिदिने, ठिक छ। यहाँ नि प्लस थियो, यहाँ पनि प्लस थियो, यहाँ पनि एउटा, यहाँ मात्र एउटा माइनस थियो भनेर सम्झिनु। यानि कि यहाँ +4 थियो, यहाँ -2 थियो, यहाँ प्लस ए प्लस थियो। अब यो माइनसलाई बिर्सिन्छु भने 4 प्लस 2 हुँदा 6 हुन्थ्यो, ए यहाँ बाहिर 6 रहेछ भने यसरी सम्झिनु, डिभाइडेड बाई एच स्क्वायर। हेर्नुहोस्, एउटा त तपाईँले सम्झिनु भयो, ठिक छ। यस्तै यही केसमा यानि कि मानव एक्स फोरसम्म भएको भए तपाईँको होइन, एक्स फोरसम्म भएको भए तपाईँले के गर्नुहुन्थ्यो, अब x2 x3 x4 पनि लिनु पर्थ्यो कि एउटा, ठिक छ। अहिलेको क्वेसनमा जम्मा एक्स थ्रीसम्म छ भने तपाईँ जेरोदेखि सुरु गर्नु होला, 0 1 2, त्यसपछि 1 2 3, 0 1 2 1 2 3 1 2 3, जहाँ के हुने भयो, एम जेरो त जेरो नै हुने भयो, एक्स जेरो जेरो हुन्छ। अनि यो एम थ्री भने पनि के हुने भयो, यो पनि जेरो हुने भयो। किन? किनकि नेचुरल क्युबिक स्प्लाइनमा के हुन्छ, पहिलो र लास्टको सेकेन्ड डेरिभेटिभ जेरो हुन्छ भन्ने कुरो हामीलाई थाहा छ, त्यही भएर यो जेरो हुने भयो। ती यदि चारवटा भए भए मैले चारवटा पनि भनिदिन्छु है तपाईँलाई, चारवटा यदि भएको भए तपाईँले के गर्नु पर्थ्यो, यो दुईवटा त लेख्नै परिहाल्यो। अब अर्कोचोटि सुरु गर्दा एम टू लेख्ने, एम थ्री लेख्ने, एम फोर लेख्ने। हेर्नु त पजल जस्तो क्या, Y1 Y2 Y3 Y4। अनि यतिको के सम्झिनु पऱ्यो, यहाँ चाहिँ +4 हुन्छ, यहाँ -2 हुन्छ, अनि +4 हुन्छ, यहाँ -2 हुन्छ, ठिक छ, -2 हुन्छ यहाँ। अनि त्यसपछि त्यसलाई चाहिँ केले, यदि मैले माइनस र प्लस छैन भने पनि यो दुइटालाई एड गर्छु, 4 प्लस 2 यहाँ 6 हुने रहेछ, 6 बाई एच स्क्वायर हुन्छ भनेर यसरी सम्झिदिनु भयो। तपाईँको यो फर्मुला यति चाहिँ सम्झिनु भयो। हेर्नुहोस् त कति इजी, 2 मिनट पनि लागेन तपाईँलाई सम्झिनु। Simply M zero M one M two Y zero Y one Y two, यता चाहिँ +4 हुन्छ, त्यता -2 हुन्छ। यदि प्लस माइनस बिर्सिने हो भने दुइटालाई जोड्ने भने 6, यानि कि 6 चाहिँ ब्राकेटको बाहिर हुन्छ, 6 डिभाइडेड बाई एच स्क्वायर हुन्छ भनेर तपाईँले सम्झिनु भयो। अब मेन भनेको यो निकाल्नुको उद्देश्य भनेको केमा भन्दाखेरि यो यसको भ्यालुहरूमा राख्नको लागि हो के खास गरीमा है। त्यसको लागि के गर्ने भन्दाखेरि चाहिँ FX is equal to 1 by, अब यो सम्झिनको लागि तपाईँले के गर्नु होला भने सुरुको चाहिँ के सम्झिनु होला, सुरुको 1 बाई 6 एच हुन्छ है, अनि त्यसपछि x I plus 1 minus x हुन्छ, होल क्युब हुन्छ र एमआई हुन्छ। यो सुरुको चाहिँ एउटा सम्झिनुपर्छ तपाईँले 1 बाई 6 एच, किनकि यहाँ चारवटा छ, चारवटा सम्झिनको लागि तपाईँले एउटा चाहिँ सम्झिनुपर्छ 1 by 6 h xi plus 1 minus एक्सको whole cube into MI भनेर भन्नुभयो। अर्को लेख्दाखेरि चाहिँ तपाईँले आँखा चिम्लेर के गर्नु होला भन्दाखेरि यो त तपाईँ सम्झिनु भएको छ, अब यो त जस्ताको तस्तै सार्ने, जहाँ एक्सआई प्लस 1 छ यो I plus 1 चाहिँ हराएर जान्छ कि, I plus 1 भएको ठाउँमा हराएर जान्छ, जहाँ चाहिँ आई साई केही पनि छैन भने त्यहाँ चाहिँ आई थपेर आउँछ कि, त्यति सम्झिनु। एक्सआई प्लस 1 छ भने एक्स मात्र हुने भयो, माइनस अब एक्स छ, यहाँ त एक्स मात्र थियो पहिला, त्यसो भए यहाँ त एक्सआई थपेर आउँछ, होल क्युब भयो। अब एमआई छ भने जहाँ आई छ त्यहाँ चाहिँ I plus 1 भएर आउँछ, त्यति कुरा सम्झिनु क्या। I plus 1 छ भने त्यहाँ चाहिँ केही पनि हुँदैन होइन, नो एनिथिङ भनेर सम्झिनु होइन। अनि आई छ भने त्यहाँ के भएर आउँछ, I plus 1 भएर आउँछ, ठिक छ। अनि जहाँ केही पनि छैन, केही पनि छैन भने त्यहाँ चाहिँ आई भएर आउँछ, ठिक छ। यहाँ एमआई थियो, एमआई थियो भने यहाँ आउँदा एमआई प्लस 1 भएर आउँछ। सम्झिनु भयो तपाईँले, एउटा सम्झेपछि हेर्नुहोस् त दुइटै सम्झिसकियो। अब के गर्नु होला, फेरि पनि प्लस, ठिक छ। अब अर्कोको लागि तपाईँले के सम्झिनुपर्छ, यो इक्वेसन सम्झिनु पर्यो एउटा होइन, 1 बाई के सम्झिनु पर्यो, यच, यहाँ 6 एच हुन्थ्यो भने यहाँ यच मात्र हुन्छ, अनि ब्राकेटमा अब त्यहाँ चाहिँ के हुन्थ्यो, यहाँ चाहिँ वाइआई भनेर तपाईँले सम्झिनुपर्छ। त्यहाँ त एक्सको कुरो आउँथ्यो, यहाँ चाहिँ वाइआई हुन्छ, माइनस हुँदाखेरि अब एच स्क्वायर बाई सिक्स भनेको छ नि, तपाईँले यसलाई सम्झिनु क्या, सिक्स बाई एच स्क्वायर हुन्छ भने यहाँ चाहिँ एच स्क्वायर बाई सिक्स हुन्छ। र एमआई यति सम्झिनुपर्छ, xi plus one minus x, xi plus one minus x त यही भइहाल्यो। तपाईँले मेन सम्झिनु भने यो दुईवटा फर्मुला सम्झिनु होइन, सम्झिन पनि पर्दैन, यो एउटा सम्झेपछि भइहाल्यो। One by six h xi plus one minus एक्सको whole cube हुन्छ इन्टु एमआई हुन्छ। अर्कोचोटि आउँदा one by six h xi plus one छ भने यक्स हुन्छ, किनकि I plus one हराएर जान्छ, अनि यक्स यक्स छ भने एक्सआई, आई चाहिँ बढेर जान्छ। मैले यहाँ लेखिदिएकै छु तपाईँलाई, मैले लेखिदिएकै छु, तपाईँले हेर्न सक्नुहुन्छ। I plus one छ भने त्यो हराएर जान्छ, केही छैन भने आई आउँछ, आई छ भने I plus one आउँछ। अब यो सम्झेपछि वान बाई एच हुन्छ, why I हुन्छ, माइनस हुन्छ होइन। अनि यहाँ बिचमा चाहिँ यहाँ चाहिँ सिक्स बाई एच स्क्वायर हुन्थ्यो भने यहाँ एच स्क्वायर बाई सिक्स हुन्छ। तपाईँ कन्फ्युजन हुनुहुन्छ भने एच स्क्वायर बाई सिक्स MI, त्यसपछि xi plus one minus x। अब फेरि यो लेख्दाखेरि फेरि सजिलो हुन्छ क्या, वान बाई एच भयो, मैले भनेकै फर्मुला यहाँ काम गर्छ कि वाइआई भने होइन, आई छ भने के भनेको थिएँ मैले, I plus one, I plus one minus h square by six। अब एमआई छ भने के भनेको थिएँ मैले, आई छ भने एमआई प्लस वान, सम्झिनु भयो। अब त्यसै गरी एक्सआई प्लस वान छ भने त्यो के भएर जान्छ, हराएर जान्छ, यक्स माइनस एक्समा केही छैन, एक्सआई हुन्छ। हेर्नुहोस् तपाईँले इजी वेमा चाहिँ फर्मुला सम्झिसक्नुभयो। यति मात्र सम्झिने, यसको लागि चाहिँ हल्का यो सम्झिदिने, त्यसपछि तपाईँको चारवटै रिमेम्बर हुन्छ। कसरी रिमेम्बर गर्ने भन्ने तपाईँ प्रब्लम हुनुहोला। यो भिडियो हेरिसकेपछि तपाईँलाई चाहिँ कुनै प्रब्लम छैन होला जस्तो चाहिँ मलाई लाग्छ। भिडियो लामो भए पनि एकदमै तपाईँलाई चाहिँ एकदमै फ्रुटफुल रहेको छ, त्यसैले कृपया चाहिँ भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। यदि कुनै क्युरिज भएमा चाहिँ कृपया चाहिँ कमेन्ट गर्नुहोला होइन, र साथीहरूमाझ पनि सेयर गर्नुहोला। साथीहरूले पनि यो तरिका जानेर फर्मुलाहरू कण्ठ गर्न सक्छन् होइन, कण्ठ गर्न उनीहरूलाई पनि हल्का प्रब्लम होला नि होइन, उनीहरूले पनि प्रब्लम सल्भ गर्न पाओस्, सबैले चाहिँ सिक्न पाओस् भन्ने चाहिँ मेन उद्देश्य हो होइन। ल, आशा छ तपाईँलाई मन पऱ्यो होला। मन परेछ भने चाहिँ कृपया भिडियोलाई चाहिँ लाइक गर्नुहोला अनि सब्सक्राइब गर्नुहोला र साथीहरूमा चाहिँ सेयर गर्नुहोला। यस्तो यस्तो भिडियो म फेरि पनि ल्याउने नै छु होइन। त अबसम्मको लागि चाहिँ स्टे ट्युन, हस् त, thank you.